दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 47औं कार्यपालिका बैठक सम्पन्न भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले विभिन्न प्रस्तावहरू केही संशोधनसहित पास गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 47औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले विविध सहित 12 प्रस्तावमध्ये केही संशोधन सहित सर्वसम्मत स्वीकृत गरेको छ।
महानगरपालिका साबिक वडा नम्बर 28 हाल वडा नम्बर 25 बाङ्गेमुढा स्थित किता नम्बर 594 को जग्गा उपयोग उपभोग तथा व्यवस्थापन सम्बन्धमा पेश भए बमोजिम निर्णय प्रस्ताव गर्न चाहन्छु।
र साथै
बैठकमा कार्यवाहक प्रमुखले पेश गर्नुभएको प्रस्तावको विवरण सम्बन्धित समितिका संयोजकहरूले बैठकमा प्रस्तुत गर्नुभएको थियो। सुशासन समितिका संयोजक ख्यामराज तिवारीले समितिबाट सिफारिस भएका प्रस्तावहरू बैठकमा पेश गर्नुभएको हो।
अब स्वास्थ्य विभाग अन्तर्गत सुलभ फार्मेसी, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, आयुर्वेदिक केन्द्र र परामर्श केन्द्रका लागि कुल 5841.76 वर्गफिट क्षेत्रफल मात्र आवश्यक पर्ने प्राविधिक रिपोर्टमा उल्लेख छ। घरधनीले 2082 असोज र कार्तिक महिनाको भाडा पुरानै दरमा लिन सहमति जनाउनु भएको छ। घर बाल निर्धारण समितिले 2082 मङ्सिर 1 देखि लागू हुने गरी 10% वृद्धिसहित प्रति वर्गफिट रु 64.15 कायम गर्न सिफारिस गरेको छ। घर जग्गा भाडा निर्धारण समितिको 2082 9/22 को बैठक र सुशासन समितिको 2082 9/25 को बैठकबाट यो प्रस्ताव कार्यपालिकामा प्रस्ताव पेश गर्न चाहन्छु।
कार्यपालिका बैठकमा पूर्वाधार समितिका संयोजक राजेश कुमार श्रेष्ठले बैठकमा सार्वजनिक निर्माण विभागसँग सम्बन्धित प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो।
गाउँपा वडा नम्बर 3 बाट खरिद प्रक्रिया मार्फत कार्यान्वयन भएको आयोजनाको निर्माण क्रममा परामर्शदाताबाट डिजाइन र लागत इस्टिमेट तयार गर्दा दण्डीको इस्टिमेट प्रतिशतमा गरिएको निर्माण कार्य गर्दा इस्टिमेट बमोजिम दण्डी आवश्यक नपरेको कारण भेरिएसन हुनु जुन रकम कबोल रकमभन्दा रु 18.68%ले घटी भएको हुँदा भेरिएसन स्वीकृतिको लागि वडा कार्यालयबाट पेश गरेको श्रीमान प्रमुखज्यूको मिति 2082 9/22मा कार्यपालिकामा अनुमोदन गरी सदर भएको हुँदा कार्यपालिकामा अनुमोदनको लागि पेश गर्न चाहन्छु।
बैठकमा जग्गा उपभोग तथा व्यवस्थापन सम्बन्धमा महानगरपालिकाका निर्देशक समेत रहनुभएका कार्यवाहक प्रमुख सचिवालयका प्रमुख बसन्त आचार्यले प्रश्न पार्नु भएको थियो।
काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाएर विभिन्न तह तहमा मुद्दा पर्दै काठमाडौँ जिल्ला अदालतमा सुरुमा मुद्दा परेकोमा 2073 साल 7/23मा काठमाडौँ जिल्ला अदालतले वादी दाबी नपुग्ने ठहराई काठमाडौँ महानगरपालिकाको माग दाबी बमोजिम हुने गरी फैसला भएको र त्यसपछि निवेदकहरू सो निर्णय उप उच्च अदालत पाटनमा पुनरावेदन गर्न जानुभएकोमा 2075 साल 2/15मा उच्च अदालतबाट श्री काठमाडौँ जिल्ला अदालतको फैसलालाई सदर गरेको र सो निर्णय उप पनि पुनः निवेदकहरू सम्मानित श्री सर्वोच्च अदालतमा निवेदन लिएर जानुभएकोमा सम्मानित सर्वोच्च अदालतबाट पनि जिल्ला अदालत तथा उच्च अदालत पाटनबाट भएको निर्णय सदर भई अन्तिम भइसकेको र कुनै अब चाहिँ कानुनी रूपमा कुनै अड्डा अदालतमा विवाद नरहेको उक्त जग्गा काठमाडौँ महानगरपालिकाको प्रयोगमा ल्याउने गरी निर्णय गर्न नेपाल सरकारलाई अनुरोध गर्ने यो प्रस्ताव सम्मानित यो नगर कार्यपालिकाको बैठकबाट स्वीकृत हुनको लागि प्रस्ताव पेश भएको बेहोरा सादर निवेदन गर्न चाहन्छु।
बैठकमा पेश भएका प्रस्तावहरूमाथि कार्यपालिका सदस्यहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
पूर्ण रूपमा अनुगमन भएको छैन यो अफिस चलिसकेपछि। त्यस कारणले त्यो हामीलाई त्यतिको स्पेसहरू चाहिन्छ कि चाहिँदैन, एक्चुअली अनुगमन समितिले अनुगमन गरेर मात्र नै उहाँहरूलाई 3 महिना मात्र यसलाई चाहिँ सहयोग गरौँ।
हुन्छ।
यो तारहरूमा इलेक्ट्रिक भन्दा पनि अहिले यो विभिन्न केबल इन्टरनेटहरूको तार एकदमै लथालिङ्ग हुने गरी त्यो जतिवटा पोल छ त्यो पोलहरूमा त्यो लुप राख्ने नाउँमा क्वाइल क्वाइल तारहरू झुन्डाएर जाने र त्यही तारहरूमा आगजनी हुने जुन समस्या देखिएको छ, त्यो समस्याको पनि यो हाम्रो काठमाडौँ महानगरपालिकाले जति पनि इन्टरनेट कम्पनीहरू छ उहाँहरूसँग बसेर एउटा व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
1 नम्बर वडा र 2 नम्बर वडाले पनि हामीले पत्राचार गर्दा हामीसँग बजेट अहिले छैन, तपाईँहरूले काठमाडौँ महानगरपालिकाले लगाइदिनुहुन्छ भने वाल हाम्रो स्वीकृति छ भनेर उहाँहरूले पत्र पनि दिइसकेको अवस्था छ। यो सार्वजनिक निर्माण विभागलाई मैले जानकारी पनि गराइसकेको अवस्था र उहाँले पटक्कै त्यो स्वीकृति दिइरहनु भएको छैन। त्यस कारण मेरो अनुरोध सार्वजनिक निर्माण विभाग मार्फत चाहिँ अधिकार सम्पन्न बागमतीसँग समन्वय गरेर त्यो ठाउँमा दुईटै पक्षको स्थलगत निरीक्षण गरेर यदि गर्न नमिल्ने हो भने यो कारणले मिल्दैन, यो कारणले चाहिँ गर्न नमिल्ने भनेर प्रतिवेदन दिनु पर्यो। नभए चाहिँ त्यो चाहिँ जनधन चाहिँ बचाउनको लागि चाहिँ त्यहाँ समन्वय गरेर त्यहाँ फिल्ड निरीक्षण गरेर दुईटै पक्ष चाहिँ बसेर चाहिँ एउटा चाहिँ त्यो चाहिँ क्षेत्रमा चाहिँ वाल लगाउन सक्यो भने अर्को वर्ष हुने बाढीबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुरा ध्यानाकर्षण गर्न चाहन्छु।
यो सहकारी पीडितहरूको काठमाडौँ महानगरपालिकामा कहाँ सुनवाई हुन्छ र अहिलेसम्म के कस्तो चाहिँ अवस्था भइराखेको छ भन्ने कुरा पनि जानकारी पायो भने अहिले मलाई चाहिँ आएअनुसार बागमती प्रदेशका सांसदज्यूहरू आएर वडा स्तरीय अथवा महानगर स्तरीय पनि त्यहाँ चाहिँ एउटा समिति गठन गर्नुपर्दछ, जसले गर्दाखेरि चाहिँ त्यो सम्बन्धित निकायमा अथवा काम गर्नलाई सजिलो हुन्छ भन्ने चाहिँ आइराखेको छ। अहिले पीडितहरू सिधै अदालत पुलिस चौकी जाने गरिराखेको हुँदाखेरि महानगरपालिकाले समन्वय गर्ने ठाउँ छ कि छैन, समन्वय गर्न आइराखेको छ कि छैन, के हो भन्ने कुरा जिज्ञासा रहेको हुँदाखेरि यसको जवाब दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बैठकमा उठेका प्रश्नहरूको सम्बन्धित विभागीय प्रमुखहरूले कार्यपालिका सदस्यहरूलाई स्पष्ट पार्नु भएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 23बाट आर्थिक सहायताका लागि सिफारिस भएर आएको सन्दर्भमा काठमाडौँ महानगरपालिकाको विकास सहायता कार्यविधि 2079को दफा 14 र 15 बमोजिम रु 5 लाखसम्म चाहिँ कार्यपालिकाबाट आर्थिक सहायता दिन सक्ने कानुनी व्यवस्था भए बमोजिम सोही प्रस्ताव यहाँ पेश गरेको द्वारा सादर अनुरोध गर्दछु।
संयोजकहरू तथा विभागीय प्रमुखहरूले राख्नुभएको प्रस्तावमा कार्यपालिका सदस्यहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
कार्यपालिका बैठक सञ्चालन कार्यविधि छ कि छैन? यदि छ भने त्यो अनुसार दुरुस्त पालना हुनु पर्यो। नभए आज हामीले राष्ट्रिय गानको सुरुवात गऱ्यौँ, राम्रो कुरा हो, त त्यो हाम्रो कार्यपालिका बैठकको नियमावलीमा स्पष्ट लेखिनु पर्यो। र हामीले अहिले जसरी अहिले यो ओपन फोरमको रूपमा हामीले प्रयोग गरेका छौँ, त्यो पनि माइनोटमा चाहिँ केही मूलभूत प्रस्तावहरू आएको पनि छ, प्रस्तावको रूपमा आएको छ, त्यसलाई चाहिँ यहाँ चाहिँ प्रमाणीकरण हुँदाखेरि त्यो पनि उल्लेख हुनुपर्छ जस्तो मलाई लाग्दछ।
काठमाडौँ महानगरपालिका भन्ने जहिले पनि विकास निर्माणदेखि लिएर सम्पूर्ण कामहरूको चाहिँ सबैभन्दा कमजोर 44.97% भएको छ। यसमा हाम्रो कमी कमजोरी हो कि कर्मचारीको कमी कमजोरी हो कि कसो कमी कमजोरी? महानगरपालिका जस्तो मान्छेले विनियोजन गरेको सामान, खरिद सामानलाई चाहिँ खेलकुदको सामान पनि किन्न पाइँदैन, बिरामीलाई दिने बिरामीलाई पनि दिन पाइँदैन। यसलाई सहज रूपले गरेर चाहिँ नि यसलाई कानुनी फुकाएर हुन्छ कि कसरी हुन्छ कि जनताबाट ल्याएको पैसा जनतामा खर्च गर्न नसक्ने कारण के हो?
लाल पूजा त उहाँहरूसँग छैन। बुद्धिस्ट संस्थानले चाहिँ अर्कै कमिटी गठन गरिसकेपछि अहिले त्रिदेवी मन्दिरलाई छेक्ने गरी टहरा बिना नक्साको टहरा बनाउने कार्य भइरहेको हुँदा सोलाई निरीक्षण गरी त्यो स्थानीयको सबै विरोध भइसकेको कारणले गर्दाखेरि यदि नक्सा पास पनि नगर्ने, लाल पूर्जा पनि नभएको भएको कारणले गर्दाखेरि त्यो भवन भत्काउनु पर्ने हो के हो, त्यो ध्यान आकर्षण गर्न चाहेँ।
बैठकको सूचीमा रहेको विविधमा बालाजु 22 धारा उद्यान भवनमा सीसीटीभी कक्षाको स्थापना गरी सञ्चालन गर्ने, चमती जग्गा एकीकरण आयोजनालाई ऋण सापटी उपलब्ध गराउने लगायतका विषयमा कार्यपालिका बैठकमा जानकारी गराइएको थियो।
विभिन्न वडाहरूमा हामीले सीसीटीभी जडान गरेका छौँ। त्यसको चाहिँ कन्ट्रोल रुम बालाजु 22 धारामा राख्ने एउटा चाहिँ कार्यपालिका सम्मानित कार्यपालिका बैठकमा मैले जानकारी गराएँ। त्यसपछि स्वीकृत बजेट विनियोजन अन्तर्गत चौमती जग्गा एकीकरण आयोजनाको लागि 2 करोड रुपियाँ ऋण सापटी दिने यो पनि मैले जानकारी गराएँ। 4 करोड, सरी, 4 करोड।
बैठकमा स्वास्थ्य बीमा सम्बन्धी बत्ती, तार व्यवस्थापन, वृद्ध भत्ता, 22 धाराको पौडी पोखरी, सरसफाई, फोहोर मैला शुल्क, पार्किङ व्यवस्थापन लगायतका विषयहरूमा छलफल गरिएको थियो। छलफल गरिएको विषयवस्तुहरूको अध्ययन गरी सम्बन्धित विभागबाट तथ्याङ्क सहित आगामी बैठकमा पेश गर्न निर्देशन दिइएको थियो।
चाहिँ आदिवासी जनजातिहरूको चाहिँ को हिसाबले चाहिँ नेवारहरूको चाहिँ एउटा म्युजियमको रूपमा ल त्यहाँ अध्ययनको लागि चाहिँ लाइब्रेरीको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हिजो भवन निर्माण गरिएको देखिएको छ।
अब हाम्रो स्वास्थ्य बिमाको चाहिँ हामीले गरेका छौँ। नागरिकले के बुझेको छ भन्दाखेरि हामीले 3500 तिरिसकेपछि 1 लाखको बराबर निःशुल्क स्वास्थ्य हामीलाई उपलब्ध हुन्छ भन्ने कुरा बुझेका छौँ। त्यो अर्थमा होइन, अब हुने नहुने सबैले 3500 भन्ने कुरा पनि कसैसँग नहुन सक्छ र आफ्नो त्यो चाहिँ सबै जोगाड गरेर बिमा गरेका छ। अब बिमा गऱ्यौँ, अब उपचारको लागि जाँदाखेरि कहिले चाहिँ यो भएन त्यो भएन यो त्यो अनेक कुराहरू नागरिकले झेलिरहेछ, जो बिमाकर्ताले होइन, बिमित भएकाले।
आमा बुवाहरू कति प्यारालाइसिस भएर वडासम्म आएर चाहिँ उहाँहरूले कार्ड रिन्यू गर्नको लागि आइराख्नु सक्नु भएको छैन। यही कुरा अस्ति हामीले पहिला पनि राखिसकेका छौँ। जुन चाहिँ कार्ड रिन्यू गर्नको लागि अशक्त हाम्रो आमा बुवाहरूको लागि चाहिँ हामीले महानगरपालिकाबाटै हामीलाई यस्तो त्यो रिन्यू गर्नको लागि चाहिँ मेसिन उपलब्ध भएको भए हामीले चाहिँ घर घरमा गएर चाहिँ उहाँहरूको कार्ड रिन्यू गर्न सक्थ्यौँ। कति आमा बुवाहरू चाहिँ अब प्यारालाइसिस हुनुहुन्छ, आउन सक्नुहुन्न र उहाँहरूको वृद्ध भत्ता लिन पाइराख्नु भएको छैन। यसको लागि चाहिँ महानगरपालिकाले चाहिँ 32 वडाको लागि चाहिँ त्यस्तो मेसिन उपलब्ध गराइदिनु, जुन चाहिँ हामी कर्मचारी अथवा हामी जनप्रतिनिधि आफै घरमा गएर चाहिँ त्यो उहाँहरूको वृद्ध भत्ता चाहिँ रिन्यू गर्न सकौँ है। त्यसको लागि चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा विभिन्न समितिका सदस्य, विभागीय प्रमुखहरू, सम्बन्धित विषयका कर्मचारीहरूको उपस्थिति रहेको थियो।